ए वन जोगायौँ हामीले स्वस्थ रहन्छ जीवन, वन जोगायौँ हामीले स्वस्थ रहन्छ जीवन।
पोखराको फेवाताललाई पुरिनबाट जोगाउनका लागि माथिल्लो तटीय क्षेत्रमा रोकथामका काम गर्ने र तल्लो तटीय क्षेत्रका व्यवसायी, स्थानीय सरकार र सरकारवालाले आर्थिक सहयोग गर्ने अभ्यास उत्साहजनक रूपमा अघि बढेको थियो।
ताललाई हराभरा बनाउने काम त त्यहाँका वरिपरि जनताहरू उपभोक्ताको मुख्य भूमिका भयो नि। त्यसलाई नभइकन बाहिर जाँदा त स्वतः उनको रूपमा उनको शोषण गरेको देखिन्छ। त्यसैले सामुदायिक वनले पाउनुपर्छ भन्ने हाम्रो दावा हो।
स्थानीय तथा प्रदेश सरकार र समुदाय माझमा आशा र भरोसा जगाएको थियो फेवा जलाधार क्षेत्र पारिस्थितिकीय प्रणाली व्यवस्थापन बोर्डले। यो 2072 सालदेखि सक्रिय भए पनि त्यसको 3 वर्षपछि अझ व्यवस्थित र योजनाबद्ध रूपमा सक्रिय थियो। तर झण्डै 3 वर्षपछि निष्क्रिय अवस्थामा रहेको बोर्ड सक्रिय बनाउन सरकारवाला जुर्मुराएका छन्। कास्कीको वामदी टोलका संयोजक पार्वती अधिकारी।
फेवातालको संरक्षणको लागि हामीले हरियाली यो बोट बिरुवा रोप्यौँ। हाम्रो पहिरो जान्थ्यो, यो पहिराले उहाँ रोक्ने थियो। अनि हामीले यो के अरे यी बस्ती संरक्षणको लागि अनि यो खोला नियन्त्रणको लागि उहाँ पहिरो नजाओस् भन्नाले टचबन्धन हामीले गरिराखेका छौँ यो हर्पन खोलामा। त्यसको लागि हामीलाई हाम्रो माग के थियो भने पहिलेदेखि पनि किन भन्दा फेवातालको संरक्षण गर्ने माथिल्लो तटबन्धले, तर माथिल्लो तटबन्धलाई केही पनि नआउने किन?
स्थानीय तहमा जनप्रतिनिधि आएपछि 2075को वैशाख दोस्रो साता पोखरा महानगरपालिकाका तत्कालीन मेयर मानबहादुर जीसीको अध्यक्षतामा सरकारवाला सहितको बैठक बस्यो। फेवातालको संरक्षणमा माथिल्लो क्षेत्रका व्यक्ति, समाज, सङ्घ संस्थाले योगदान गरे बापत तल्लो तटीय क्षेत्रका व्यवसायीबाट स्वैच्छिक रूपमा आर्थिक सहयोग जम्मा गर्ने र त्यसमा पोखरा महानगरले पनि योगदान गर्ने सहमति भएको थियो। त्यसअनुसार करिब 10 लाख रुपैयाँ उठाएर संरक्षणमा खर्च पनि गरियो। तर कोरोना महामारीपछि यो अभियान सक्रिय हुन सकेन। पञ्चासी क्षेत्र विकास समितिका अध्यक्ष दिलबहादुर भट्टराई।
सुरक्षित खेती प्रणालीहरू गर्न सकिन्छ, गर्ने कुराहरू गर्छौँ भनेर कुरा भइरहेको थियो। पछिल्लो समयमा अनि विभिन्न राजनैतिक माहौलहरू पोखरामा अरू के के चाहिँ मेयर साहबले त्यो पर्यटन राजधानी घोषणा गर्ने बेला घाइते साइते हुनुभयो। अनि बिचमा चाहिँ हामीले फलो गरेका छैनौँ। ठ्याक्कै क्लिक गर्ने हो भने पोखरा महानगरपालिकाले हामीले चाहिँ यो छलफल गर्दै जाँदाखेरि दीर्घकालीन रूपमा जान र प्रभावकारी बनाउनलाई चाहिँ पोखरा महानगरपालिकाको वातावरण शाखामा वातावरण भुक्तानी सेवा प्रणाली भनेर पनि राख्ने, पोखरा महानगरपालिकाले यसलाई चाहिँ अपनत्व ग्रहण गर्ने।
फेवा जलाधार क्षेत्र पारिस्थितिकीय प्रणाली व्यवस्थापन बोर्ड सुरुमा 33 र त्यसपछि 9 सदस्यीय गठन मात्रै भएन, यसको सञ्चालनका लागि निर्देशिका र कोष व्यवस्थापन कार्यविधि पनि बनाइएको थियो। बोर्ड मातहतमा विभिन्न समिति पनि बनाइयो। सामुदायिक वन उपभोक्ता महासंघ फेकोफनका गण्डकी प्रदेश अध्यक्ष कालिदास सुवेदी।
यो फेवाताल संरक्षणका निम्ति खर्च गर्नुपर्छ भन्ने कुरा हामीले सामुदायिक वन उपभोक्ता महासङ्घले नै यहाँका सरकारवालाहरूको बिचमा छलफल गरेर पास गरेर त्यसलाई संस्थागत गरेर पोखरा महानगरपालिकामा यसको कार्यान्वयन गर्ने संस्थाको रूपमा पोखरा महानगरपालिकालाई हामीले सुम्पेका छौँ।
कहिलेको कुरा? कहिलेसम्म
यो कहिलेको कुरा हो भने 2070-71 सालतिरको कुरा हो।
अहिलेसम्म त्यो कार्यान्वयन भएको छैन।
त्यो कुरा पास भइसक्यो। त्यसपछि महानगरको वातावरण शाखामा यो 2 रुपियाँ बापतको रकम होटल व्यवसायी, पर्यटन व्यवसायी, अन्य सङ्घ संस्थाहरूको तर्फबाट त्यो रकम जम्मा हुने गरेको छ।
कहिलेदेखि?
72 सालबाट।
72 साल।
2072 सालबाट यो जम्मा हुने गरेको छ।
फेवातालको संरक्षण र दीर्घायुका लागि तल्लो तटीय क्षेत्रका होटल, रेस्टुरेन्ट लगायतका व्यवसायी अहिले पनि सहयोग गर्न तयार छन्। संकलित रकमको सही तरिकाले परिचालन गर्नुपर्ने पोखराका पर्यटन तथा होटल व्यवसायी होटल संघ गण्डकी प्रदेशका अध्यक्ष हरिप्रसाद शर्मा गैरे बताउनुहुन्छ।
हाम्रो उपल्लो तटीय क्षेत्रको जुन समुदाय छ फेवातालभन्दा माथि, त्यहाँबाट त्यसको सिल्टेसनको कारणले गर्दा फेवाताल पुर्ने सबभन्दा पहिलो प्रब्लम हो। त्यो सिल्टेसनको कारणलाई न्यूनीकरण गर्नको निमित्त त्यहाँ बसेको बासिन्दाहरूलाई कसरी हामी यो टुरिज्मसँग जोड्न सक्छौँ, आय आर्जनमा कसरी उहाँहरूलाई पनि हामीले चाहिँ जोड्न सक्छौँ र उहाँहरूको आय आर्जनमा अलिकति हाम्रो कन्ट्रिब्युसनले राहत पुग्छ भने त्यसलाई पनि हामी जोडेर जाऊँ भन्ने मेन हाम्रो मकसद थियो। र त्यो सँगसँगै हामीले फेवातालको ब्युटिफिकेसन र संरक्षणको निमित्त हाम्रो त्यो फन्डले पनि एउटा चाहिँ सहज गर्न सक्छ भन्ने एउटा सकारात्मक सोच त्यहाँनिर थियो। यो दुईवटा मेन, यसले चाहिँ कुनै एउटा त्यो यो वर्कसप सेमिनार गरेर या चाहिँ तपाईँको मिटिङ तपाईँको चाहिँ विभिन्न खालका फजुल खर्च गरेर हामीले त्यसलाई फन्ड युज गर्ने पक्षमा चाहिँ त्यसले चाहिँ दिँदैन।
संरक्षणको क्षेत्रमा क्रियाशील विभिन्न संघ संस्थाको अध्ययन अनुसार फेवातालमा वर्षेनी 9,22,000 टन ढुङ्गा, गिटी, बालुवा मिसिने गरेको छ। यसैलाई हिसाब गरेर विज्ञहरूले फेवाको आयु करिब 100 वर्षको मात्र हुने अनुमान गरेका छन्। फेवातालको पानी ढलोभित्र जथाभावी खनिएका मोटर बाटो र प्लटिङले पनि ताल पुरिने जोखिम देखिएको भन्दै पोखरा महानगरपालिकाको अहिलेको नेतृत्व पनि फेवा जलाधार क्षेत्र पारिस्थितिकीय प्रणाली व्यवस्थापन बोर्डलाई सक्रिय बनाउने सोचमा छ। महानगर प्रमुख धनराज आचार्य।
हामीले एउटा पोलिसी चाहिँ बनायौँ पहिला र त्यसलाई अहिले भर्खरै त्यसलाई रिभाइभ गरेर त्यसको एउटा डकुमेन्ट बनेको छ होइन। र अब चाहिँ हामीले यसलाई के भन्छ भन्दा जुनसुकै यो हाम्रो फेवातालको मात्रै कुरा होइन, हरेक जलाधार क्षेत्रमा त्यो तलपट्टिको जति पनि जलसँग सम्बन्धित छ, चाहे त्यो फेवाताल होस्, चाहे रूपाताल होस्, चाहे चाहिँ त्यसको सिरानतिर भन्नुहोस् न, उपल्लो क्षेत्र जसले त्यसलाई चाहिँ व्यवस्थापन गरिदियो, उपयोग तलले गर्छ, तर त्यसमा चाहिँ त्यसको व्यवस्थापन चाहिँ माथिल्लो क्षेत्रलाई चाहिँ माथिल्लो तटीय क्षेत्रलाई चाहिँ तलकोले केही नगर्ने भएको हुनाले तिम्रो रेस्पोन्सिबिलिटी छ, त्यो भएर तिमीले चाहिँ यसमा केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने प्रिन्सिपल हो यो। त्यसका आधारमा समिति बनेर अहिले चाहिँ काम चाहिँ सुरु भएको छ।
आईयूसीएनको एक अध्ययनले 110 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको फेवा जलाधार क्षेत्रमा 330 किलोमिटर लामो सडकको ट्र्याक खुलेको देखाएको छ। गण्डकी प्रदेशको सहकार्यमा फेवातालमा मिसिने मुख्य चारवटा खोलाको तीरमा बनाइएको बाँधबाट ढुङ्गा, गिटी, बालुवा लगायतका वस्तु उत्खननका लागि महानगरले वर्षेनी 1 करोड भन्दा धेरैको ठेक्का लगाउने गरेको छ। यसबाट हुने आम्दानीको 5% फेवा संरक्षणमा लगाउन संरक्षणकर्मीले माग गर्दै आए पनि पूरा नभएको उनीहरूको गुनासो छ। सुशीला श्रेष्ठ, सीआईएन, काठमाडौँ।